सो हेलो एन्ड नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सो यतिखेर म ज्यामिरेको बसाइमा छु। गाडी बिहान मात्रै मैले पट्टा हाई गर्नको लागि लिएर आएको छु। देखिरहनु भएको छ यहाँ पट्टा खोल्ने कामहरू पनि भइरहेको छ। अगाडि पछाडि सबै मैले चाहिँ पट्टा हाई गर्नको लागि ल्याइरहेको छ। अब अगाडि के हुन्छ थाहा छैन, सब पहिला चाहिँ हामीले पछाडिको पट्टा चाहिँ हाई गरिन्छ। सो सबैजनाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर रमाइलो गर्नुहोला, साथ सपोर्ट दिनुहोला र के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नभुल्नुहोला। म अब सबै यो पट्टा हाई गर्दाखेरि के के कस्ता कामहरू हुन्छ सबै कुरो देखाउनेछु। सबैजनाले त्यो भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनुहोला। गाडी यहाँ तमाम मात्रामा चाहिँ बनाउनको लागि आइरहेका छन्, देख्न सकिन्छ। पछाडि पनि भयो, अगाडितिर यतातिर भयो, सबैतिर चाहिँ गाडीहरू आइरहेको छ। म चाहिँ बिहान आइपुगेँ, यहाँ पट्टा खोल्ने काम चाहिँ भइरहेको छ। साथीहरूले पट्टा खोलिरहेको छन्। खोलेर अब चितारेर चाहिँ कसरी त्यसलाई पट्टा ठोकिन्छ, के गरिन्छ भन्ने कुरो चाहिँ म देखाउने छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म रहेर चाहिँ साथ सपोर्ट दिनु होला। सो है त साथीहरू, सो हामीले चाहिँ आज गाडीको पट्टा हाई गरिँदै यसरी चाहिँ अब चिसो मौसम भएको कारणले गर्दाखेरि पट्टालाई अलिकति तताउने व्यवस्था पनि यता गरिरहेको छ।
यस्तो गर्नु न, म कस्तो राखिदिन्छु के।
तिम्रो फेस देखिन पर्यो नि, ततैरह त, तिमीले तताएको जस्तो भन्नै पर्दैन त। यसरी चाहिँ अब अलिकति यो गर्नुको कारण पनि छ, जाडो मौसममा अलिकति पट्टाहरू हाड हुने भएको कारणले गर्दाखेरि चाहिँ हल्का फुल्की तताएर चाहिँ हामीले
यो धेरै तातो।
पट्टा हाई गरिँदैछ। एक सेट हाम्रो हाई भइसकेको छ, दुई सेट यताको खोलिएको छ, दुई सेट उता बाँकी नै छ। अनि यताको हाई गरिरहेको छ। 2 इन्चीलाई चाहिँ हामीले 5 इन्ची बनाइएको छ। 5 इन्ची होइन त दाइ?
हजुर एकदम
ल यसरी चाहिँ यो अब
अग्लो।
यो तरिका चाहिँ कस्तो लाग्यो अलिकति कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब जाडो मौसममा नगरी नहुने, अब सकेसम्म हामीले यो जाडो मौसममा नगरौँ भन्ने भएको थियो, तर पनि अब नगरी नहुने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ पट्टा मुखबाट धेरै नै भाँच्यो। त्यसै कारणले गर्दाखेरि अब पट्टा एक कुन्टा पट्टा हामीले पुरानो एक कुन्टा पट्टा चाहिँ थपिएको छ। सो प्लस त्यसमा चाहिँ हाई पनि गरिरहेको छ। सायद अब यो पछाडिको गरिसकेपछि अगाडिको हामीले हेरिन्छ, अनि त्यही अनुसारले अगाडिको हाई गर्ने नगर्ने भन्ने कुरो चाहिँ यो पछाडिको चारटै हाई गरिसकेपछि मात्रै थाहा हुन्छ। अहिलेको तत्कालैको लागि चाहिँ हामीले पछाडिको मात्रै हाई गरिँदैछ। सो अब के के हुँदैछ भिडियोहरूबाट नै हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यो हाइड्रोलिक सिस्टम भएको भए चाहिँ सजिलो हुन्छ। अहिले हाइड्रोलिक सिस्टम यहाँ नभएको कारणले गर्दाखेरि चाहिँ पट्टा यो हाई गर्नको लागि धेरै नै कठिनाइ भएको छ। लाइट बाल्नु पर्यो, ल
ग्रिसको भाँडो
नातिकन बेसमनी हान है। अहिले यतिखेर हामी दिउँसोतिर ल्याइएको थियो, समय ठ्याक्कै 6 बजिसकेको छ। हामी पनि अब आधा एक घन्टापछि हिँड्छौँ हाम्रो गाडी। यसको चाहिँ एउटा पट्टा, मेन पट्टा चाहिँ हाम्रो यहाँनिर क्रयाक भएको छ। त्यस कारणले गर्दाखेरि यसलाई थप पट्टा बनाएर चाहिँ एउटा नयाँ पट्टा हालिएको छ। अरू चाहिँ तिनवटा पट्टा हामीले सेकेन्ड ह्यान्ड पट्टा नै चाहिँ हामीले थपिएको छ साथीहरू। थप पट्टा चाहिँ ल ल ल ग्याप छ त, यो ऊ भयो अलि बढी भयो यतापट्टिको, यता पनि थियो। अब के गर्ने त भाइ, साउजी परेन म। के छ, कता गएर आयो?
म पुरै बताउली आएको।
हाम्रो दुर्गा मोटर पार्टको ओनर, हाम्रो छोटा ओनर हुनुहुन्छ।
जेनरल म्यानेजर हो कि म त, ओनर होइन के दाइ यार तपाईँ।
ओनरलाई ओनर नभने के भन्ने त, कस्तो म्यानेजर र
जेनरल म्यानेजर मात्र हो कि म।
बाउ छोरोमा पनि त्यस्तो रिलेसन हुन थालिसक्यो।
म म्यानेजर हो कि यहाँको, मभन्दा ठुलो साहु अनि ड्याडी हो कि।
ओहो ए हो र ल। अनि पुरन दाई चाहिँ के हो त? सो काम भइरहेको। सो हाम्रो चाहिँ यहाँ पट्टा देखिरहनु भयो, हिजो कसरी हामीले चाहिँ पट्टा पिटिएको थियो र आज चाहिँ बिहान पुनः पट्टाहरू सेट गरिसकेपछि फिटिङ भइरहेको छ। हामीले मेरोमा यो चारवटा पट्टा थियो, एउटा पट्टा एक्स्ट्रा थपियो, त्यसपछि हाई गऱ्यो। कति इन्ची थियो अरे पहिला हाम्रो? 2 इन्ची थियो होइन, 2 इन्चीलाई 5 इन्ची बनाइयो। यताको नि सेम नै हो। यसरी पट्टाहरूलाई अलिकति सहज हुनको लागि बिचमा चाहिँ हामीले ग्रिस पनि यसरी हालिदिएको छ। अब टर्न हाम्रो चाहिँ उतापट्टिको टर्न आउँदैछ। सो यतापट्टिको अब यो बोल्टहरू फसाइसकेपछि टाइट गरिसकेपछि टायर हालेपछि बल्ल उताको हुन्छ। अब टाइम सायद आज पनि हाम्रो गाडी बल्ल जस्तो मलाई लागेन, किनभने अगाडिको पनि खोल्न पर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो भाइले चाहिँ के भन्यो भाइ? हो हाम्रो चाहिँ गिरिस यहाँ आउन सन्तोष भाइ, यहाँ आउन अलिकति। भाइको चालमाल पनि देख्नुभयो होइन, यस्तै छन्। हाम्रो भाइले चाहिँ गिरिस, यहाँ चाहिँ गिरिसको काम गर्नुहुन्छ। उसलाई पनि मैले देखाएर अहिले सानो भिडियो बनाउँछु, सर्ट भिडियोहरू बनाउँछु, सबैजनाले हेरिदिनु होला। रोमान्टिक छन् एकदम, अलिकति ऊ अलिकति हाइटमा सानो भएको कारणले गर्दाखेरि चाहिँ झन् अझ मान्छेहरूलाई चाहिँ रोमाञ्चक बनाउने काम गर्छन् है। ल काम फटाफट फटाफट फ्याटफुट गर्नु पऱ्यो। खै त अहिलेसम्म उताको पट्टा छितिसक्नु पर्ने, के गर्नु लाग्यो त्यो?
पातलो
त्यो पुरानो पातलो असर खै त छैन? ल यही छैन
यो होइन, यो फिर्ता गरिदिनु, अर्को चाहिँ मगाउनु नि पातलो।
पातलोवाला, पुरै पातलोवाला। यो पुरै यो चारवटा क्यान्सल गर है, त्यहाँ हेरेर क्यान्सल गराएर अनि पातलोवाला ल्याएर 3-4वटा जति लाग्थ्यो त्यो पुरानोबाट पनि लगाऊँ है, यसलाई पनि युज गर्नु पऱ्यो नि त। गाडी धुन पर्ने थियो, यस्तै भइरहेको छ। अब यो टायर पनि सायद जाने बेला भइसकेछ।
हान्न बेलामा मेरो भिडियो बनाउनु चाहिँ धेरै बबाल हुन्छ नि। हान्न बेलामा के
के हान्ने बेला, घन हान्ने बेला त बनाएँ त मैले हिजो साँझ,
घन हान्न बेलामा अनि बिहान बनाउनु पर्यो बल्ल।
बिहान हिजो साँझ कस्तो दामी रोमान्टिक भयो, मजाले आगो फुकेर धनाउन पट्टा तताउँदै कस्तो राम्रो भयो। मान्छेहरूले सिके नि त, कति मान्छेले जाडोहरूमा पट्टा हाई गर्दा त्यत्तिकै गरिरहेको हुन्छ होइन। त्यसलाई त नजानेको मान्छेहरूले थाहा पाउनुभयो, जानेको मान्छेहरूले त गरिहाल्नुहुन्छ। राम्रो सन्देश पनि गयो क्या। तिम्रो फेस राम्रो आयो भएन र भनेको, आहा चम्किलो अनुहार, टुङ्ग टुङ्ग गर्नुपर्छ है। धेरै उता गयो कि
लो हमारो ड्राइवर साहब, खलासी साहब, हाम्रो मिस्त्री है, रस्सी लगा के बोल्ट टाइट कर रहे हैं। मलाई त क्यामेराम्यान बनायो त दाइ, मेरो दाइले हो।
के गर्ने भाइ, जिन्दगीमा सबै कुरो गर्नुपर्छ है। तिम्रो काम मैले गर्ने, तिमी तान्न सक्दैनौ भन्छौ, के गर्ने त अब? मोटो घाटो बलियो मै छु। ए भयो होला। अर्को
ल
दियो। हाम्रो भाइले पनि जोरदार प्रस्तुतिको साथ चाहिँ हाम्रो पट्टा त्यो काम भइरहेको छ। जोड लगाऊ भाइ, पावर हुनु पर्यो नि, हाइट भएर मात्रै के गर्ने हो र, होइन र? अनि वा दोब्राइदियो त यार, नाइस।
यस्तो त
भाइको पावर छ नि यार। कति किलोको घन हो यो?
8.5 किलो दाइ।
10 किलोको हमर हो।
छन् पावर त हान्छन् दिनदिनै मासु भात होइन, ऊ पट्टै फर्काइदिए। अनि यसलाई भन्छ नि यो सन्तोष भाइ झुकेगा नहीं साला।
हाल्नै सकिन्न त।
यो और जोड से रप्पा रप
बिचमा के बिचमा
रप्पा रप,
हात दुखिसक्यो।
आउनु आउनु।
लाइफ
काटेको ऊ छेसा गरेको
झुकेगा नहीं साला, रप्पा रप। ल
सिसाको हुन्छ उसको छेसा पट्टाको नि फलामको
पारा हेर्न
त्यो राख त उता मैले नापौँ कति छ।
घन्टी लिएर खतरा खान्छ होइन।
कति भयो? अझै पुगेको छैन,
अझै
डह्रो हान्नुपर्छ। त्यो त सिधै भएर रहेछ है।
सन्तोषको भिडियो आइरहेको थियो।
सन्तोष भाइ यार साइड भयो नि यार, भाइले हान्दाखेरि त्यत्रो भइसक्यो।
ल हान्ने एकछिन।
दुई चार सट हान्दौ न।
हान न।
बिचमा हानेपछि त पुग्यो, यता छेउमा हान्छौँ होइन त मिल्दैन। अलि भला अगाडि हौ। हो
सुरु घटाएर चेचिस बनाएको भर्खरको केटा जस्तो बनाइदियो।
त
रमेशजी भोलिबाट यसो हामीसित एक राउन्ड आउने टक्क तोप तान्ने सिलिम हान्नु जस्तो
के भनेको यार, भिडियो बनाएर तोप तान्ने भन्छन् यार,
त्यही हुन्न। तोप ताने त सिलिम भएन, म सिलिम भइसकेँ। अनि कति मोटो थियो यार,
हो र?
अनि
धेरै सिलिम भइसक्यो।
मै सिलिम भइसकेँ।
कस्तो विदेशी मान्छे जस्तो देखेको यार दाइ यार, के हो यस्तो यार?
लास्टै भयो नि फुलेर रन्डे दारी दुनियाँ सब छोडिदिनु पर्छ फुलेर।
हो त्यस्तै यस्तै हुन्छ क्या, दार्जिलिङमा फुल्न लागिहाल्छ नि 50 कटेपछि त, होइन र?
अङ्ग लाएर
अरुणको कारै उडाएर उहाँ
भाइको बडी हेर न। सो हाम्रो आज अर्को साइडको पट्टा पिटिँदैछ,
मान्छे सान्छे कार सार मैले झन्डै तल नखस्नेहरू उडा त्यसलाई छिटो छिटो छोडिदिनु पऱ्यो र कता कता हुन्छ फोन छिटो छुट्न भयो राख्यो भयो
त्यो मेन पट्टा मात्रै अलि कम भएर रहेछ क्या होइन दाइ?
त्यत्तिकै होइन।
प्रक्रियामा पुगेछ त कहाँ छोड्छ?
अँ।
यही त मान्छे पागलै जस्तो
त्यस्ता त्यस्ता रवि लामिछाने जस्तो पहुँच भएको मान्छेलाई त अहिलेसम्म छोड्दैन।
कारै उडा यत्रो।